Hello and welcome back. Bitcoin कन्फरेन्सको बारेमा केही न्युजहरू लिएर आएको छु। यो कन्फरेन्स चाहिँ युएसको न्यासभिल भन्ने स्टेटमा भइरहेको छ। त्यहाँ चाहिँ भनौँ दुईवटा युएसको प्रेसिडेन्टहरू, 10वटा सेनेटरहरूले चाहिँ यसमा बोलेका छन्। क्रिप्टो रिलेटेड कुराहरूमा आफ्नो आइडियाजहरू, आफ्नो प्लानिङहरू राखेका छन्। त्यसमा मेनली सेयर गर्नुपर्दा चाहिँ मेनली आरएफके, रोबर्ट एफ केनेडीले चाहिँ उनले के भनेका छन् भने यदि उनी युएस प्रेसिडेन्ट हुन चाहन्छन्, यदि भएछन् भनेपछि चाहिँ उनले पर डे 550 बिटकोइन किन्नेछन् until US reserve goes to 4 million Bitcoin, होइन, जुन चाहिँ एकदमै म्यासिभ हो। अहिलेको टाइममा हेर्नुपर्दा चाहिँ सायद 4 मिलियन बिटकोइनसम्म पुग्न चाहिँ एकदमै गाह्रो होला, किन भनेपछि दिनमा 550 बिटकोइन अहिलेलाई किन्न त सम्भव होला, तर अब 4 मिलियन पुग्दा चाहिँ सायद एउटै बिटकोइनको मूल्य मिलियन्स अफ डलर हुनसक्छ। अब तर यो कुरा भन्दा पनि मेन ध्यान दिनुपर्ने कुरा चाहिँ उनी चाहिँ प्रो क्रिप्टो छन् या प्रो बिटकोइन छन्, जसले गर्दा चाहिँ क्रिप्टो इन्डस्ट्रीलाई एकदमै हेल्प हुनेछ। र त्यो सँगसँगै सेकेन्डमा चाहिँ डोनाल्ड ट्रम्प, जो आज बिहान भर्खरै उनले के कन्फरेन्समा पनि बोलेका छन्, उनले धेरै कुराहरू गरे। फर्स्टमा चाहिँ उनले के भनेका छन् भनेपछि he gonna fire SEC chair Gary Gensler because he is not doing the job right, जुन सही कुरा पनि हो क्रिप्टो इन्डस्ट्रीको हिसाबले कुराहरू गर्दा चाहिँ। र उनले चाहिँ के भन्यो भने प्रेसिडेन्ट सिलेक्ट भएको खण्डमा चाहिँ रेगुलेसन क्ल्यारिटीहरू दिनेछु मैले र बिटकोइनलाई स्ट्राटेजिक रिजर्भको रूपमा चाहिँ राख्नेछु भन्ने कुरा गरे। र युएस गभर्मेन्ट अहिले जुन 2 लाख प्लस बिटकोइनहरू ओन गर्छ, त्यो सबै बिटकोइनहरू चाहिँ उनले त्यही स्ट्राटेजिक रिजर्भ अन्तर्गतै होल्ड गर्ने र बिटकोइन नेभर सेल your Bitcoin भनेर पनि क्रिप्टो होल्डरहरूलाई भनेका छन्। र यो एकदमै म्यासिभ कुरा पनि गरेका छन् उनले। र उनले चाहिँ युएसलाई चाहिँ जसरी सबै कुरामा युएसले लिड गरेर आएको छ, फ्रन्टमा बसेको छ, लिडिङ गर्छ economy wise, technology wise, innovation wise, होइन, सबै कुरा, त्यस्तै गरी क्रिप्टो रिलेटेड कुरामा पनि he wants US to lead, होइन, क्रिप्टो सेक्टरमा। र त्यसमा माइनिङको कुरा पनि गरेका छन् उनले, माइनिङहरूलाई कसरी हेल्प गर्ने, यो सबै कुराहरू, होइन, रेगुलेसन क्ल्यारिटीहरू मजाले दिन्छु भनेका छन्। फर्स्ट 100 डेजमा कति पोलिसीहरू बनाउँछु भनेका छन्। र यो के अरे सिल्क रोडको फाउन्डर जो के अल्टब्रिज भन्ने छ, उनलाई पक्रेर राखेको छ युएसले 2013मा, उसलाई पनि जेलबाट मुक्त गर्छु भनेर भनेका छन्। So there are lots of promises he has done, होइन। सिम्स लाइक यदि if Trump wins, crypto industry gonna benefit from him है। र अर्को मेन कुरा उनले गरेको चाहिँ उनले के भनेको छ भने he would end choke point, Operation Choke Point 2.0, जुन चाहिँ यो एकदमै मेजर कुरा हो। यसमा चाहिँ के छ भनेपछि हामीलाई चाहिँ ट्रेडिसनल फाइनेन्सियल इन्स्टिट्युसनहरू, यो ब्याङ्क्सहरू, यो सबैहरू छन्, यिनीहरू चाहिन्छ, जसले गर्दा चाहिँ तपाईँसँग भएको पैसा फियाटलाई चाहिँ तपाईँले क्रिप्टो इन्डस्ट्रीमा अनऱ्याप गर्नुहुन्छ। भनौँ न, आफूसँग भएको पैसालाई चाहिँ क्रिप्टो रिलेटेड कुराहरूमा किन्नको लागि चाहिँ युज गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ हामीलाई माध्यम भनेको ब्याङ्किङ सेक्टर नै छ, यो इस्टाब्लिस फाइनेन्सियल इन्स्टिट्युसनहरू छ। र यिनीहरूले चाहिँ क्रिप्टोलाई ग्रोथ हुनुलाई पनि ब्लक गरेका छन्। अब कतिपय ठाउँमा लिमिट्सहरू राखेको छ गभर्मेन्टले, कतिपय ब्याङ्कहरूले आफूले लिमिट्सहरू राखेका छन्, होइन। र कतिपय क्रिप्टो होल्डरको इन्फर्मेसनहरूलाई पनि फ्ल्यास गर्ने कुरा पनि गरिएको छ ब्याङ्कहरूको थ्रुबाट, गभर्मेन्ट कन्ट्रोल गर्छ भनेर। सो यो अपरेसन 2.0लाई चाहिँ एन्ड गर्छु भनेका छन्, which is very positive, होइन। यो हुन सक्नु भनेको चाहिँ क्रिप्टो सेक्टरलाई एकदम राम्रो कुरा हो। सो म यस्तै यस्तै अपडेट गर्दै जानेछु। Thank you for your support, होइन, keep supporting us। र मेजर न्युजहरू धेरै डेभलपमेन्ट भएको छ, म यसो यो विकभरि चाहिँ सेयर गर्दै जानेछु एउटा एउटा सानो सानो ब्लक्स अफ भिडियोजहरू बनाएर। Thank you. Hello and welcome back. बिटकोइनको price चाहिँ अहिले 69 केमा पुगेर 68 केको रेन्जमा डिप हानेको छ। ओभरअलमा चाहिँ प्राइस पोजिटिभली मुभ गरेको देखिन्छ, राइट ट्र्याकमा गइराखेको देखिन्छ। यो हप्ता चाहिँ मेन एउटा इभेन्ट आउँदैछ। जुलाई 30, 31मा चाहिँ फेड के अरे फेडको चाहिँ, युएस फेडको चाहिँ मिटिङ छ, जसमा चाहिँ जेरोम पावल यिनीहरूले चाहिँ सबैले बसेर रेट कटको बारेमा, इन्ट्रेस्ट रेटको बारेमा डिसाइड पनि गर्नेछन्। तर गएको हप्तादेखिको डाटा अनुसार चाहिँ कन्ज्युमर स्पेन्डिङ, इन्फ्लेसनको डाटाहरू, इन्फ्लेसनहरू स्लो डाउन भएको देखिएको छ, कन्ज्युमर स्पेन्डिङ अलिकति कन्ट्रोलमा भएको देखिन्छ। सो ओभरअलमा चाहिँ के एक्सपेक्ट गरिएको छ भनेपछि सायद इन्ट्रेस्ट रेट कट हुने पनि चान्सेस देखिएको छ। एउटा सिएमईको के अरे फेड डाटा अनुसार उनीहरूले एउटा के अरे मार्केटको प्रेडिक्सन गर्छ। त्यसमा चाहिँ के भनेको छ भने 85% मान्छेहरूले चाहिँ 25 बेसिस पोइन्टको चाहिँ रेट कट देखेका छन् र 14%ले त त्योभन्दा बेसी पनि रेट कट हुन्छ भन्ने देखिएको छ। सो 25 बेसिस पोइन्ट भनेको चाहिँ 0.25% हुन जान्छ। सो यो इन्डिकेसन आउने बित्तिकै मार्केटलाई अहिले अभियसली पोजिटिभली इम्प्याक्ट गर्नेछ र मार्केटले चाहिँ यसमा डिपेन्ड गरेर प्राइसमा भनौँ पम्प हान्न पनि देख्न सक्छौँ। बट अर्को कुरा चाहिँ लास्ट विकमा जुन बिटकोइन कन्फरेन्स भयो, त्यसमा चाहिँ प्राइसमा हामीले त्यति खासै मुभमेन्ट देखेनौँ। ट्रम्पले पनि आएर बोल्ने कुरा थियो, युएसमा बिटकोइन स्ट्राटेजिक रिजर्भ बनाउने भन्ने कुराहरू आयो, होइन, रेगुलेसनको कुराहरू आयो, धेरै कुराहरू निकाले ट्रम्पले 100 डेजमा के के गर्ने, ग्यारी गेन्सलरलाई फायर गर्नेदेखि लिएर युएसलाई चाहिँ क्रिप्टो सेक्टरमा के अरे लिड गर्ने हिसाबले लगेर जाने, होइन? अहिलेसम्म टेक्नोलोजी, इनोभेसन सबैमा युएसले जहिले पनि फ्रन्ट रनर भएको छ। यसमा पनि क्रिप्टोमा, ब्लक चेनमा पनि फ्रन्ट रनर बन्ने हिसाबले लगेर जान्छु भन्ने कुरा गरेर छ इकोनोमीलाई। बट यति सबै कुरा गरे पनि के भएको छ भने पोलिटिसियनहरूले चाहिँ यस्तो कुराहरू भनि नै राखेका छन्। So now it's really time to action भन्ने हिसाबले पनि मान्छेहरूले, इन्भेस्टरहरूले यसमा कुराहरू लगेका थिए र यो सुनिराखेकै कुराहरू गरेका थिए ट्रम्पले। अब जस्ट यसमा चाहिँ अहिले प्रेसिडेन्सियल इलेक्सन भएको छ र उनले चाहिँ क्रिप्टो भोटरहरूले चाहिँ मेजर रोल प्ले गर्ने कुराहरू देखेर पनि बोलेको देखिन्छ र यो पोजिटिभ कुरा पनि हो, होइन? यदि ट्रम्पले जितेछ भने सायद उनले भनेका कुराहरू, कतिपय कुराहरू गर्लान् पनि, होइन? माइनिङमा पनि धेरै हेल्प गर्छु भन्ने कुरा गरेका छन्। सो ओभरअलमा राम्रै कुरा, तर पोजिटिभ एकदमै देख्नुपर्ने कुरा के थियो भनेपछि यो नर्मल यस्तो कन्फरेन्समा चाहिँ प्राइसहरू डिप हान्ने गरेको थियो पहिलाको तपाईँले हिस्ट्री हेर्नुहुन्छ भने। तर यसपालि चाहिँ प्राइसले त्यति डिप हानेन। प्राइस चाहिँ ओभरअलमा मेन्टेनै गर्यो र त्योभन्दा माथि नै छ भनौँ न। लास्ट विकभन्दा अहिले प्राइस चाहिँ 68, 69 केको रेन्जमा आएको छ भनेपछि कन्फरेन्सले कहीँ न कहीँ हिसाबले पोजिटिभली इम्प्याक्ट पनि गरेको देखिन्छ प्राइसलाई। सो यो राम्रो कुरा हो। तर त्यही हो, अब हामीले अहिले अब मेन चाहिँ जुलाई 30, 31मा हुन गएको फेडको मिटिङमा चाहिँ मेजर रोल प्ले गरिन्छ र यसमा ट्रम्पले पनि भनेका छन्, यदि फेडले चाहिँ ब्याङ्कको रेट कट गर्ने कुरामा चाहिँ पोलिटिकल्ली उसले प्रेजेन्ट गर्यो भनेपछि राम्रो हुने छैन या अलिकति त्यो हिसाबले नगर्न पनि दिएका छन्। किनभने एउटा नेचुरल प्रोसेस अनुसार इकोनोमी स्लो डाउन भएको छ, नेचुरल प्रोसेस अनुसार इन्ट्रेस्ट रेट घट्नुपर्छ, न कि पोलिटिकली कसैलाई फाइदा हुने हिसाबले भनेका छन्। सो इन्ट्रेस्टिङ कुरा चाहिँ हेर्न सकिन्छ। चान्सेस are very high, होइन, रेट कट हुन्छ। त्यो भयो भने मार्केटलाई हेल्प पनि गर्छ, किनभने बरोइङ क्यापेसिटी बढ्छ मान्छेहरूको र they can invest more. So keep following us, म पनि यसको बारेमा अपडेट गर्दै नै जानेछु। Thank you. Hello and welcome back for today's crypto update. बिटकोइनको price चाहिँ 70K पुग्दा पुग्दै 66Kमा झरेको थियो, होइन? आज एकै दिनमा 5% कतिको चाहिँ स्लाइट डिप हानेको छ बिटकोइनले चाहिँ। यो चाहिँ मेनली युएस गभर्मेन्टले जुन उसले सिल्क रोडसँग रिलेटेड वेबसाइटबाट चाहिँ के अरे जुन बिटकोइनहरू सिज गरेको थियो, त्यो मध्येको 28,000 बिटकोइन चाहिँ आर्कमको डाटा अनुसार चाहिँ, जसले चाहिँ यो गभर्मेन्टहरूको रिजर्भहरूको भनौँ वालेटहरूको चाहिँ ट्र्याक गर्छ, बिटकोइन म्यासिभ म्यासिभ जुन वेल होल्डरहरू छ तिनीहरूको चाहिँ, र उसले यो गभर्मेन्टको वालेट हो भन्ने उसलाई थाहा छ, पहिलादेखि ट्र्याक गरेको भएर उसको अनुसार चाहिँ दुईवटा उसले गभर्मेन्टले दुईवटा चङ्कमा चाहिँ बिटकोइनहरू म्यासिभ अफलोड गरेको छ र त्यसले चाहिँ सेलिङ प्रेसर क्रिएट गर्छ भनेर मार्केटले चाहिँ त्यो फडमा आएर चाहिँ भनौँ न सेलिङ भएको छ र प्राइसले डिप हानेको हो। जसमा चाहिँ 10,000वटा बिटकोइन चाहिँ एउटा एड्रेसमा र 18,000 जति बिटकोइन चाहिँ अर्को एड्रेसमा सेन्ड गरेको छ युएस गभर्मेन्टले। सो यसले पनि अलिक यसले मेन कुरा फड नै के भनौँ क्रिएट गरेको, किनभने लास्ट विक बिटकोइन कन्फरेन्सले राम्रो इन्भाइरोमेन्ट बनाएको थियो। ट्रम्पले आएर त्यत्रो कुरा गरे, आरएफकेले आएर के अरे बिटकोइन किन्ने कुरा गरे, दुई दुईवटा प्रेसिडेन्सियल क्यान्डिडेटले बिटकोइनलाई पोजिटिभ कुरा गरे, Bitcoin strategy, Bitcoin as a के अरे रिजर्भको रूपमा स्टार्ट गर्छु, आफ्नो गभर्मेन्टसँग भएको बिटकोइन कुनै पनि बेच्दैन भन्ने कुरासम्म प्रमिस गर्यो ट्रम्पले पनि। मार्केटलाई पोजिटिभली उनले भनौँ न न्युजहरू दिइराखेका थिए। त्यही बिचमा चाहिँ झ्याप्प फेरि यो न्युज आयो, जसले चाहिँ प्राइसलाई इम्प्याक्ट गर्ने नै छ, होइन? यस्तो अब किनभने मार्केटमा यस्तो फडहरू पहिलादेखि नै आइ नै राखेको छ र आइ पनि राख्नेछ फ्युचरमा पनि। रिसेन्टली हेर्छौँ भने जर्मनीको सेलिङले फड कति क्रिएट गर्यो, त्यसपछि माउन्ट गक्सको डिस्ट्रिब्युसनले फेरि फड क्रिएट गर्यो, त्यो पनि अझै पुरै रिडिस्ट्रिब्युट भएको छैन। अब यो नसकिँदा नसकिँदा युएस गभर्मेन्टले सेलिङ गर्ने कुरा गर्यो। सो यिनीहरूसँग त्यति धेरै बल्कमा बिटकोइन चाहिँ छैन, होइन? 2-3 लाख बिटकोइन हो टोटल गरेर। कुनै न कुनै दिन यसरी बेचेर सकिन्छ। बट जो मान्छेले लङ टर्म होल्ड गर्छ, जसले चाहिँ गभर्मेन्टले जति बेचे पनि मैले बेच्दैन भनेर होल्ड गर्छ, he or she gonna be the last winner, होइन? उसैले नै जित्छ। र योभन्दा बाहेक चाहिँ युएसको इथेरियम इटिएफमा चाहिँ 1.2 billion worth of inflow आएको छ। त्यो चाहिँ मेनली ब्ल्याक रक र फिडेलिटीको के अरे इटिएफमा हो। र किनभने ग्रे स्केलले त एकदम बेच्ने बेची नै राखेको छ, उसले चाहिँ अब आउटफ्लोमा चाहिँ म्यासिभ इम्प्याक्ट गरेको छ। तर ओभरअलमा बिग पिक्चर राम्रो छ, होइन? इथेरियममा पनि यत्रो massively billions of dollar demand हुनु भनेको पनि राम्रो कुरा हो, होइन? युएसको केसमा अब इटिएफले राम्रो गरि नै राखेको छ, होइन? अब प्राइसमा अहिले सडन डिप छ, यसलाई ओभरअलमा त्यति आत्तिनुपर्ने कुरा केही पनि छैन। सो स्टे पोजिटिभ, होइन? किप फलोइङ अस। र मार्केटमा चाहिँ लङ टर्म बिगर स्केलमा हेरौँ, होइन? किनभने यत्रो ठुलो वर्ल्ड वाइड एडप्सन भइरहेको छ, इटिएफ थुप्रै कन्ट्रीहरूले ल्याइरहेका छन्, क्रिप्टो रेगुलेसनहरू बन्ने कुराहरू भइराखेको छ। प्रेसिडेन्टहरूले, युएसको प्रेसिडेन्ट, युएस जस्तो कन्ट्रीको प्रेसिडेन्टले चाहिँ बिटकोइनको बारेमा कुरा गरिरहेका छन्, होइन? अब ठुला ठुला म्यासिभ ट्रिलियन डलर्स म्यानेज गर्ने इन्स्टिट्युसनहरूले बिटकोइन किनिरहेका छन्। They are using Bitcoin as a reserve, के अरे, रिजर्भ एसेट, होइन? त्यसरी कुरा गरिरहेका छन् भनेपछि बिगर पिक्चरमा केही न केही राम्रो सङ्केत छ। सो हामीहरू पनि त्यही खाले रिसर्च गरौँ र होल्ड गरौँ। Keep following us. Thank you. Hello and welcome back. बिटकोइनको price चाहिँ 66K को रेन्जमा छ। मेजर न्युज खासै केही आएको छैन। प्राइस पनि सेम लेभलमै छ भनौँ लास्ट 24 आवर्समा। योभन्दा मेनली चाहिँ प्राइसले किन मुभ गरेको छैन भन्ने मैले आज दुई तिनवटा कारणहरू लिएर आएको छु। फर्स्टमा चाहिँ युएसको टेक स्टकहरू म्याग्निफिसेन्ट सेभेन भन्छ, जसमा चाहिँ एप्पल, माइक्रोसफ्ट, गुगल, टेस्ला, एमाजोनहरू, यो एनभिडियाहरू, यो कम्पनीहरू पर्छ। यिनीहरूले चाहिँ जुलाईको स्टार्टदेखि मेजर म्यासिभ सेल अफ देखेका छन्। अलमोस्ट $2.7 trillion तिनीहरूले लुज गरेका छन् यो जुलाईमा। सो यसले पनि कहीँ न कहीँ चाहिँ क्रिप्टो सेक्टरलाई असर गरेको छ। र अर्को कुरा, युएस स्टक र क्रिप्टो मार्केट चाहिँ नर्मली ट्यान्डेममा काम गर्छ। यिनीहरू एउटा बढ्यो भने अर्को पनि बढ्ने, एउटा घट्यो भने अर्को पनि घट्ने गर्छ र सायद त्यो इफेक्ट पनि देख्न सकेका हुन्छौँ। कुनै कुनै टाइममा चाहिँ युएस स्टकसँग क्रिप्टोको प्याटर्न चाहिँ सेम छैन, तर most of the time almost same नै छ। सो यो एउटा मेन कारण हो बिटकोइनको प्राइसले मुभ नगर्नुको। र सेकेन्ड कारण चाहिँ एउटा पोजिटिभ कुरा छ, के अरे, माउन्ट गक्सले 42% बिटकोइन रिडिस्ट्रिब्युट गरिसकेको छ र त्यो मध्येमा सोचेको जति सेल अफ भएको छैन। That means people are holding Bitcoin. They know the value of Bitcoin, they know the value how scarce Bitcoin is, होइन? So scarcity is the value भनेको यही नै हो। मान्छेहरूले बुझेका छन् यत्रो वर्ष होल्ड गर्दा प्राइस कति जम्प गर्यो। सो यो कारणहरूले गर्दा आफूले पनि लङ टर्ममा हामीले हेरौँ, होइन? अब मेजर इन्स्टिट्युसनहरूको इन भइराखेको छ युएस बिटकोइन इटिएफमा, राम्रै मार्केट डिमान्ड आइरहेको छ, ग्रोथ गरिरहेको छ। बिसाइड्स ग्रे स्केल सेलिङ, होइन? ग्रे स्केलले मात्रै हो सेल गरेको, अरू कसैले पनि सेल गरेको छैन। सबैमा ग्रोथ भएको छ। 50 बिलियन प्लस अटो एयुएम भइसकेको छ। इथको पनि राम्रै ग्रोथ भइरहेको छ, ग्रे स्केलले मात्रै बेचेको छ। सो बिटकोइनको रूपमा या बिटकोइनको ओभरअल मार्केट वाइज चाहिँ राम्रो मुभमेन्ट भइराखेको छ। र मेरो विचारमा चाहिँ अर्को कुरा सायद यो नोभेम्बरमा हुन जुन गइरहेको युएसको इलेक्सन छ, त्यो रिजल्टभन्दा अगाडि चाहिँ प्राइसमा हामीले खासै भनौँ न अलिकति फ्लक्चुएसन धेरै नदेख्न सक्छौँ, प्राइसमा अलिकति ग्रोथ नदेख्न सक्छौँ मेरो अनुमान चाहिँ। किनभने इलेक्सन अहिले अलिकति 50-50को रेन्जमा गएको छ। ट्रम्प र ह्यारिसको कुरामा चाहिँ कहिले एउटा कहिले अर्को छ। सो यसले पनि डिटरमाइन गर्नेछ। र बट ह्याभिङ सेड that, धेरैजना क्रिप्टो एनालिस्टहरू, युट्युबर्सहरू जसले यो स्पेसमा धेरै लामो टाइमदेखि काम गरिरहेका छन्, उनीहरू they are still bullish, बिटकोइनले by end of 2024 100K cross गर्छ भनेर। सो हामीले पनि वेट गरौँ, हेरौँ, होइन, के हुन्छ भनेर चाहिँ। तर हेर्दा प्याटर्नहरू सायद त्यही ट्र्याकमा गइराखेको छ कि जस्तो लाग्छ मलाई पनि। सो किप फलोइङ अस, म बिटकोइनको बारेमा अपडेट गर्दै नै जानेछु। Thank you. Hello and welcome back. Altcoin news हो, सेक्सन हो यो चाहिँ। फर्स्टमा चाहिँ एभालान्च चेनको बारेमा कुरा गर्न लागेको छु। युएसको क्यालिफोर्निया स्टेटको डिपार्टमेन्ट अफ मोटर भेहिकल्सले चाहिँ एभालान्च चेन युज गर्नुभएको छ गाडीहरूको टाइटल ट्रान्सफर गर्नुको लागि। मेनली सामान्य रूपमा भन्नुपर्दा गाडीहरू नामसारी गर्नुको लागि एभालान्च चेन युज गर्नुभएको छ यो एउटा सरकारी निकायले। यो आफैमा राम्रो कुरा पनि हो र पोजिटिभ कुरा पनि हो, किनभने गभर्मेन्ट एडप्सन भनेको अहिले चाहिरहेको कुरा हो यो चाहिँ। र यसले उनीहरूले के गरेर कसरी गर्ने भएका छन् भने एभालान्च चेनमा चाहिँ आफ्नो एउटा चेन डिप्लोय गरेर त्यो चेनबाट चाहिँ काम हुनेछ यो नामसारीको कामहरू। र यसले उनीहरूको यो गाडीको टाइटल ट्रान्सफर कुराहरू चाहिँ एकदम कम्प्लेक्स र एकदम भास्ट छ भनेका रहेछन् र त्यसलाई चाहिँ सिम्प्लिफाई गर्नको लागि चाहिँ एभालान्च चेन युज गर्न लागेका रहेछन्। र यसले करिब करिब 2 हप्ता लाग्ने टाइम चाहिँ 2 मिनटमा झर्ने भएको छ, जसले सबैलाई विन विन छ, गभर्मेन्टलाई विन छ, नर्मल पब्लिकलाई विन हुनेछ र क्रिप्टो सेक्टरलाई त ओभरअल यो विन नै हुन्छ, किनभने एउटा वान मोर प्रुफ कि ब्लक चेन वर्क्स भनेर चाहिँ। र सेकेन्डमा चाहिँ ट्रस्ट वालेट र Ton Chain, one of the hottest chain, यो दुइटाले पार्टनरसिप गरेका छन् फर मोर क्रिप्टो एडप्सन, होइन? ग्रोथको लागि चाहिँ दुइटैलाई विन हो। Ton Chain, one of the hottest chain, उसको अहिले गेम पनि ह्यामस्टर कम्ब्याट, यो गेमले मात्रै 300 million user onboard गरेको छ। यो आफैमा एउटा म्यासिभ रेकर्ड पनि होला सायद, होइन, कुनै गेममा त्यत्रो म्यासिभ युजर अनबोर्ड हुनु चाहिँ। र उनीहरूले के पनि भनेका छन्, they gonna do the largest airdrop in the history of crypto पनि भनेका छन् ह्यामस्टर कम्ब्याटले। अलिकति कन्ट्रोभर्सियल छ, गर्ने भनेको टाइम अगाडि हो, अहिलेसम्म भएको छैन, तर सुनर र लेटर यो हुन्छ नै। सो टन कोइन, टेलिग्राम, यिनीहरू they are इन्टरलिङ्क्ड, होइन? अब भनौँ न millions of hundreds of millions of people are there, होइन? उनीहरू यो युजर बेस यदि यिनीहरूले अनबोर्ड गर्नु भनेको क्रिप्टोलाई पनि राम्रो कुरा हो। र।
र थर्डमा चाहिँ कार्डानो एडाको बारेमा एउटा राम्रो news, 91% of ADA are being hold by normal retailers, people like you and me भनौँ न। हामी जस्तो सामान्य पब्लिकले चाहिँ 91% एडा होल्ड गर्छ भनेपछि म्यासिभ होल्डरहरू, व्हेल्सहरू चाहिँ कार्डानो नेटवर्कमा त्यति धेरै छैन, जसले गर्दा यो चेनको स्ट्रेन्थलाई पनि यसले देखाउँछ, किन कम्युनिटीले चाहिँ यसलाई ओन गर्छ भन्ने कुरा हो। र यो चाहिँ प्योर यसले चाहिँ प्योरली के अरे डिसेन्ट्रलाइजेसनलाई चाहिँ डिफाइन गर्छ भनौँ, विकेन्द्रीकरण। कार्डानो या भनौँ क्रिप्टोको मेन कुरा भनेको चाहिँ डिसेन्ट्रलाइजेसन हो भन्ने भन्छौँ हामीहरूले। त्यो भनेको कुनै सर्टेन मान्छे या कुनै सर्टेन संस्थाले चाहिँ त्यो चेनलाई होल्ड गर्दैन, त्यो चेनलाई चाहिँ कन्ट्रोल गर्दैन, किनभने भोलि उनीहरूले धेरै होल्ड गर्यो भने त्यसलाई म्यानिपुलेट गर्न सक्छ प्राइसमा, मार्केटमा उनीहरूले भनौँ न आफ्नो हिसाबले फाइदा हुने हिसाबले काम गर्न सक्छ। सो कार्डानोमा यो चिज हामीले देख्नु भनेको राम्रो पनि कुरा हो। र हस्किन्सन आफैले पनि अलिकति उनले कुनै प्रोजेक्टहरू केही कामहरू डिप्लोय गर्दा काम गर्दा चेनमा चाहिँ धेरै ड्यु डेलिजेन्स युज गर्छन् उनले, ट्रायल्स एन्ड टेस्टहरू धेरै गरेर 100% ओके भएपछि मात्रै उनले चेनमा काम पनि गरेका छन्। र त्यो भएर पनि कार्डानोको न्युजहरू हामीले ग्रोथको बारेमा त्यति धेरैहरू देख्दैनौँ होइन। Once they are done final त्यसपछि मात्र कुराहरू आउने गर्छ कतिपय प्रोजेक्टहरूको बारेमा। सो ओभरअल राम्रै छ होइन कार्डानो पनि। सो फर्स्टमा एभालेन्स को चेन युज हुने भएको छ के अरे क्यालिफोर्नियाको गभर्मेन्टले त्यहाँको गाडीहरूको नामसारी गर्नको लागि। सेकेन्डमा ट्रस्ट वालेट र टन कोइनले पार्टनरसिप गरेका छन् होइन, यो के अरे एडप्सन बढाउनुको लागि। थर्डमा 91% अफ कार्डानो सामान्य मान्छेहरूसँग छ। यो भनेको मेनली डिसेन्ट्रलाइजेसनको एउटा प्राइम इक्जाम्पल हो। सो यस्तै यस्तै अपडेट लिएर आउँदै जानेछु। Thank you for following us. Be safe from scammers. हामीसँग यो मात्र अकाउन्ट छ, कसैले हाम्रो नाम लिएर मेसेज गर्यो भने they are 100% scam. Please be safe है। Thank you.
Hello and स्वागत छ आजको क्रिप्टो अपडेटमा। बिटकोइनको प्राइस चाहिँ अहिले 64K को रेन्जमा छ। हिजो अलिकति 63Kसम्म डिप हानेको थियो, फेरि अहिले ब्याक टु नर्मलमै छ भनौँ न। अहिले हिजोको प्राइसकै रेन्जमा आयो, मुभ गरेको छ। मेन कुरा चाहिँ हिजो एफओएमसीको मिटिङ भएको छ, जसमा चाहिँ फेड चेयर जेरोम पावलले के भनेका छन् भने यदि इन्फ्लेसन यसरी नै कुलिङ अफ भइराख्ने छ भने सेप्टेम्बरमा हामीले अवश्य पनि पहिलो रेट कट देख्नेछौँ, which is very positive for the market. किनभने अहिले ओभरअल इकोनोमीलाई स्ट्रेन्थन गर्नको लागि इन्ट्रेस्ट रेट कट हुनै पर्नेछ, किनभने मान्छेहरूलाई इन्भेस्टमेन्ट गर्नको लागि थुप्रै सानो सानो बिजनेसहरूलाई रन गर्नको लागि पैसा चाहिएको छ र तिनीहरूले बरोइङ भनौँ न सापट लिन पाउनेछन् ब्याङ्कबाट यदि रेट कट भयो भने। सो ओभरअल मार्केटलाई राम्रो पनि हुन्छ यसरी। र अर्को कुरा चाहिँ प्राइसले हिजो डिप हान्नेको मेन कारण चाहिँ माउन्ट गक्सबाट करिब करिब 3 billion worth of bitcoin move भएको थियो रिडिस्ट्रिब्युसनको लागि। यो उसले रिडिस्ट्रिब्युसन गर्न सुरु गरेको जुलाईकै एउटा फेजमा परिरहेको छ भनौँ न। र यो 3 billion worth of bitcoin move हुने बित्तिकै र बिटकोइन क्यास पनि मुभ भएको छ। यसले चाहिँ अभियसली सेलिङ प्रेसर दिएको हो र मार्केटले यो बेसमा चाहिँ सेलिङ हुन्छ भनेर यो डरमा चाहिँ प्राइसले डिप पनि गरेको हो। सो सर्ट टर्ममा यो हामीले नर्मल 15-20% 30%को मुभमेन्टहरू हामीले देख्ने नै छौँ होइन। यो सिम्पल रूपमा लिनुपर्छ हामीहरूले, किनभने क्रिप्टोमा यो नर्मल नै रूपमा लिइन्छ। बट लङ टर्ममा, लङ स्केलमा माउन्ट गक्सले अहिलेसम्म यत्रो डिस्ट्रिब्युट गर्यो, जर्मनले बिटकोइन सेलिङ गर्यो, इभन युएसको ट्रेजरी डिपार्टमेन्टले 2 बिलियन वर्थ अफ बिटकोइनहरू मुभ गरेको छ सेल गर्नको लागि। यसले त्यति प्रेसर दिएको, त्यति धेरै खोजेको जस्तो प्रेसर दिएको छैन, मार्केटले अब्जर्भ गरेको छ यो सबै प्रेसरलाई चाहिँ। सो यो एकदम मार्केट स्ट्रङ छ भन्ने पनि एउटा सङ्केत हो। योभन्दा बाहेक चाहिँ रिपब्लिकन सेनेटर सिन्थिया लुमिसले चाहिँ बिटकोइन बिल पेस गर्ने भएको छन् पार्लियामेन्टमा यसको लागि, जसले चाहिँ लङ टर्ममा चाहिँ 1 मिलियन वर्थ जति बिटकोइनहरू युएसले 5 वर्ष लगाएर खरिद गर्ने भन्ने कुरा गरिएको छ। र लङ टर्ममा अहिले युएसमा चाहिँ डेप्ट फ्री गर्नको लागि बिटकोइन किन्नुपर्छ गभर्मेन्टले, किनभने यसले प्राइस, यसले भ्यालु चाहिँ एकदम होल्ड गर्ने भएको भएर युएस अहिले एकदम 30+ ट्रिलियन कतिमा त डेप्टमै छ र लास्टको 8 वर्ष 9 वर्षमा चाहिँ कम्पेयर गर्ने हो भने चाहिँ पहिलाको भन्दा म्यासिभली डेप्टमा बढेको छ भने सिलिङ बढाएको बढाइ छ। अब त अहिले त डेप्ट सिलिङ पनि युएसमा राख्न नमिल्ने बनाइदिइसक्यो भनेपछि government can print as much money as it wants के, त्यस्तो खालको छ। सो ओभरअलमा पोजिटिभ हो यो कुरा। बिटकोइनले मार्केट स्ट्रेन्थ गेन गर्नु, ट्रम्पले भनौँ न आफैले पनि अस्ति बिटकोइन कन्फरेन्समा उनले 21 मिलियन त फन्ड रेज गरेका छन् होइन, के अरे प्राइभेट मिटिङहरूबाट बिटकोइन कन्फरेन्समा मान्छेहरूलाई भेट्नुको लागि प्राइभेट मिटिङ गरेका थिए। 800 केसम्मको प्राइस थियो होइन, मान्छे त्यतिसम्म तिरेका थिए। सो ओभरअल पोजिटिभ छ। ट्रम्प पनि एकदम प्रो क्रिप्टो, आफ्नो फर्स्ट बिटकोइन प्रेसिडेन्ट बन्न खोजिरहेको छन्।
मार्केटमा रेगुलेसनको कुराहरू आइराखेको छ, क्ल्यारिटी दिने कुरा छ। सो लङ टर्ममा, लङ स्केलमा हेरौँ, राम्रो छ। So and keep following us, म पनि अपडेट गर्दै जानेछु र आफूहरूले पनि प्लिज रिसर्च गर्नुहोला। थुप्रै इन्फर्मेसनहरू इन्टरनेटमा हुन्छ, आफूले सर्च गरौँ, राइट इन्फर्मेसनहरू पछि लाग्नु होला। Let's keep growing. Thank you.
Hello and welcome back. बिटकोइनको price 64Kमा छ र मेनली चाहिँ हिजो प्राइसमा अलिकति सडन डिप पनि भएको छ। त्यो चाहिँ मेनली अहिले युएसमा गएको एक महिनादेखि मेजर सेल अफ भइराखेको छ युएसको टेक स्टकहरू, जसमा एमाजोन, एप्पल होइन, माइक्रोसफ्ट, के अरे एनभिडियाहरू यस्तो कम्पनीहरू पर्छ। र यो सामान्य रूपमा युएस स्टक मार्केट र क्रिप्टो मार्केट चाहिँ सेम प्याटर्नमा मुभ गर्ने गर्छ अलमोस्ट 99% अफ the टाइममा। र टेक स्टकहरू त डिरेक्टली अझ क्रिप्टोसँग रिलेटेड नै हुन्छ। अहिले अब धेरै कुरा टेक्नोलोजीमा भर पर्ने भएको भएर र यो जुलाईमा मात्र सायद 2-3 ट्रिलियन डलर्स लुज गरिसकेका छन् यो म्याग्निफिसेन्ट सेभेन भन्छ, टप सेभेन टेक स्टकहरू। र त्यो मध्येमा एनभिडियाले मात्र सायद 1 ट्रिलियन लुज गरेको छ। सो यसले पनि प्राइसमा असर गरेको छ, क्रिप्टोलाई पनि यसले हानेको छ। र यो सँगै चाहिँ ध्यान दिनुपर्ने कुरा के छ भनेपछि जबलेसको रिपोर्ट पनि आएको थियो हिजो। जबलेसको रिपोर्ट चाहिँ एक्सपेक्टेडभन्दा एकदम हाई आएको थियो, 238 कति एक्सपेक्टेड थियो भनेपछि रिपोर्ट चाहिँ 248, 249 कतिको आएको थियो। र यसले पनि मार्केटमा अलिकति अप्ठ्यारो सिनारियो क्रिएट गरेको र अलिकति फेयरफुल भएर सायद सेल अफ पनि भएको देखिन्छ। र अर्को डर के पनि निकाल्यो भने यो कुराले सायद रिसेसनतिर मार्केट जान खोजेको हो कि त भन्ने पनि शङ्का आएको छ होइन। अब किनभने सेप्टेम्बरमा हामीले रेट कटको कुरा गरिराखेको छौँ, यस्तो बेलामा यस्तो रिपोर्ट्सहरू नेगेटिभ आउने बित्तिकै रिसेसनमा डर जान्छ र सेप्टेम्बरमा रेट कट हुँदैन कि भन्ने पनि डर आएको हो यसले गर्दा। तर योभन्दा बाहेक पोजिटिभ कुरा धेरै छ। भ्यानेक भन्ने कम्पनीको सिइओ जसले trillions of dollar asset under management छ, यिनले के भनेका छन् भने they hold 30% of their asset in Bitcoin भनेका छन्। यो भेरी पोजिटिभ कुरा, यत्रो ठुलो कम्पनीले 30% आफ्नो एसेट होल्ड गर्नु भनेको म्यासिभ कुरा हो। र यो सँगसँगै बाई 2050 बिटकोइनको प्राइस 2.6 मिलियन कि 3 मिलियन प्रेडिक्ट गरेका छन् होइन। यो जान पनि सक्छ, जान्छ पनि होला बाई 2050। र योभन्दा बाहेक चाहिँ उनले बिटकोइनले चाहिँ मार्केट प्राइस, मार्केट क्याप चाहिँ गोल्डको हाफमा जानेछ भन्ने एक्सपेक्ट गरेका छन्। जुन भनेको चाहिँ अहिले गोल्डको मार्केट क्याप 12-13 ट्रिलियन छ, बिटकोइनको 1 ट्रिलियन छ भनेपछि हाफ भनेपछि 6-7 ट्रिलियन भनेको अहिले बिटकोइनको प्राइसदेखि इजिली 5x हो भन्ने बुझौँ होइन। भनेपछि 300, 250देखि 300, 3 लाख भनौँ न प्राइस देखेका छन्। यो पनि पोजिटिभ कुरा हो होइन, यत्रो ठुलो कम्पनीको प्रेडिक्सन। र यो सँगै चाहिँ माइकल सेलर जो चाहिँ माइक्रो स्ट्राटेजीको सिइओ हुन्, उनले पनि भनेका छन्, उनले के भनेका छन् भने he's getting $2 billion to buy Bitcoin होइन। उनले अझै एड गरिरहेका छन् आफ्नो रिजर्भ चाहिँ। र उनी यो स्पेसको एकदमै ओजी हुन् र एउटा एडभोकेसी गर्ने ठुलो मान्छे पनि हुन्। र उनले चाहिँ बिटकोइन स्ट्राटेजी भनेर डेभलप गरेर आफ्नो कम्पनीलाई अहिले एकदमै हाईमा पुगाएका छन्। सो यस्तो यस्तो पोजिटिभ कुराहरू छ, ध्यान दिउँ होइन। अब हिजो युएसको स्टक सेल अफ भएको छ, टेक्नोलोजी स्टक, त्यो चाहिँ जबलेस डाटा अलिकति एक्सपेक्टेड हाई आएको भएर। र आज जब रिपोर्ट पनि आउँदैछ, यसले पनि धेरै भर पर्नेवाला छ, विकेन्डमा अझ डिप पनि हान्न सक्छ। योभन्दा बाहेक VanEck is very positive on Bitcoin and crypto होइन। Michael Saylor is buying more Bitcoin. So यस्तो पोजिटिभ कुराहरूमा ध्यान दिउँ and keep following us. I will keep you updating. Thank you.